हेलो साथीहरू, नमस्ते। लोकसेवा सेवी च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको चाहिँ यो भिडियोमा हामीले सूचनाको हक सम्बन्धी ऐन 2064 को केही इम्पोर्टेन्ट टपिकहरू पढ्छौँ। त्यो केही इम्पोर्टेन्ट योहरू इम्पोर्टेन्ट पढ्छौँ जुन इम्पोर्टेन्ट रहेको छ। मैले चाहिँ योभन्दा अगाडिको भिडियोमा सुशासनको तीनवटा इम्पोर्टेन्ट पार्ट 1, पार्ट 2 र पार्ट 3 गरी अपलोड गरिदिएको छु। तपाईहरु हेर्नु भएको छैन भए गएर हेर्नुहोला। अनि यो भिडियोको चाहिँ म सुशासनको ल्याएको छु। सुशासनमा सबभन्दा पहिले चाहिँ मैले लेखेको छु सूचनाको हकको सीमाहरू या फिर प्रवाह गर्न नमिल्ने सूचनाहरू चाहिँ कुन कुन हुन्छ, कस्तो कस्तो सूचनाहरू चाहिँ हामीले प्रवाह यानि कि अरूलाई दिन मिल्दैन, त्यस्तो त्यस्तो सूचनाहरू। यो चाहिँ बुकमा पनि तपाईहरुले आसानी यानि कि इजिली बुकमा पनि हुन्छ यो कुराहरू तपाईहरुलाई, किनभने बुक धेरै मोटो हुन्छ, धेरै चिज हुन्छ, व्यर्थ व्यर्थको कुराहरू पनि हुन्छ, कुन पढ्ने कुन नपढ्ने, कुन इम्पोर्टेन्ट हो कुन इम्पोर्टेन्ट होइन, यो सिम्पली बुझ्न सक्दैनौँ। त्यही भएर तर यो चाहिँ इम्पोर्टेन्ट हो। म आजकै चाहिँ यो सूचनाको हकको सीमाहरू र संवैधानिक निकायको दायित्वहरू पढ्छु। यो चाहिँ हेरौँ कस्तो कस्तो सूचनाहरू हामी प्रवाह गर्न नमिल्ने भनेपछि नेपालको सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा, संवैधानिक शान्तिको व्यवस्था वा अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पर्ने विषयको सूचना या गम्भीर खलल पर्ने विषयको सूचना पनि हुन्छ साथीहरू। यो चाहिँ मेरो सरले लेखाउनु भएको छ हैन, सरले लेखाउनु भएको छ, त्यही भएर यस्तो अब सर कहाँबाट लेखाउनु भएको छ I don't know. मैले चाहिँ बुकबाट पढेको थियो, बुक र यसमा सेमै हो, अलिकति वर्डहरू फरक भइहाल्छ। अनि एक नम्बरमा त्यो यस्तो सूचना चाहिँ हामीले प्रवाह गर्न मिल्दैन। त्यस्तै अर्को नम्बरमा चाहिँ रहेको छ अपराधको अनुसन्धान, तहकिकत तथा अभियोजनको प्रत्यक्ष असर पर्ने विषयको सूचना पनि हामीले प्रवाह गर्न मिल्दैन। त्यस्तै तीन नम्बरमा चाहिँ रहेको छ आर्थिक, व्यापारिक तथा मौद्रिक हित वा बौद्धिक सम्पत्तिको संरक्षण वा बैंकिङ वा व्यापारिक गोपनीयताका गम्भीर आघात पर्ने विषयको सूचना पनि लेख्नु साथीहरू। लास्टमा विषयको सूचना तपाईँहरू लेख्नु, मैले चाहिँ लेखेको छैन, बुकमा चाहिँ होला सायद लेखाएको। अनि यो सूचना पनि आर्थिक, व्यापारिक तथा मौद्रिक हित वा बौद्धिक सम्पत्तिको संरक्षण, बैंकिङ वा व्यापारिक गोपनीयता गम्भीर आघात पर्ने विषयको सूचना हामीले प्रवाह गर्न मिल्दैन। यो सूचनाको हकको सीमा हो। त्यस्तै विभिन्न जात जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा प्रत्यक्ष रूपमा खलल पर्ने विषयको सूचना पनि हामीले प्रवाह गर्न मिल्दैन हैन। अनि त्यस्तै व्यक्तिगत गोपनीयता र व्यक्तिको जीव ज्यान, सम्पत्ति, स्वास्थ्य वा सुरक्षामा खतरा पुर्याउने विषयको सूचना पनि हामीले प्रवाह गर्न मिल्दैन। हामीले यो पाँचवटा पोइन्ट लेखेपछि हामीलाई जस्ताको त्यस्तै 5 मार्क दिन्छ साथीहरू। यो ऐन कानुन सम्बन्धी रहेको छ। तपाईँहरू चाहिँ इम्पोर्टेन्ट, यो मोस्ट इम्पोर्टेन्ट हो, यही होइन अरू पनि इम्पोर्टेन्ट हो जुन मैले राखिदिएको छु भिडियोमा। अनि यो पनि इम्पोर्टेन्ट हो। अनि यो त भइहाल्यो नि, प्रवाह गर्न नमिल्ने सूचनाहरू यो भइहाल्यो। अनि योभन्दा तलको संवैधानिक निकायको दायित्व, संवैधानिक निकायको दायित्व यो पनि 5 मार्कमा सोध्छ कि हामीले चारवटा मात्र पोइन्ट छ, तर 5 मार्कमा सोध्छ। अरू अरू चिजको पनि थोरै थोरै हुन्छ, 4-5वटा। जस्तै हामीको कुनै चिजको कार्यालयको महत्त्वहरू 5 मार्कमा सोध्छ भने 8वटा लेख्छौँ होइन, त्यो त बाहिरको कुरा भयो। तर ऐन कानुनमा जति ऐनमा दिएको छ, जति कानुनमा दिएको छ, जति संविधानमा दिएको छ, जस्तै नागरिकको कर्तव्य हुन्छ नि, नागरिकको कर्तव्य धारा 48 मा रहेको छ नि, चारवटा कर्तव्य मात्रै हुन्छ नि, त्यो 5 मार्कमा सोधिन्छ नि। हामीले त्यो चारवटा पोइन्ट लेखेपछि जस्ताको त्यस्तै मार्क दिन्छ 5वटा, त्यस्तो हो के। यो संवैधानिक निकायको दायित्व पनि धेरै इम्पोर्टेन्ट हो, यो चाहिँ हेर्नुहोला। सूचनाको इम्पोर्टेन्ट हो, यो चारवटा मात्रै पोइन्ट छ। अनि अर्को चाहिँ अर्को रहेको छ, म अर्को भिडियोमा ल्याउँछु त्यो टपिक। अनि योमा चाहिँ हामी यति पढौँ। संवैधानिक निकायको दायित्व एकचोटि पढिहालौँ। सूचना वर्गीकरण र अद्यावधिक गर्ने, समय समयमा सार्वजनिक प्रकाशन तथा प्रसारण गर्ने गराउने संवैधानिक निकायको यो दायित्व हो। संवैधानिक निकायको दायित्व केमा दायित्व भनेपछि सूचनाको हकमा के कस्ता दायित्व हुन्छ संवैधानिक निकायको भन्नाले सूचनाको वर्गीकरण र अद्यावधिक गर्ने, समय समयमा सार्वजनिक प्रकाशन र प्रसारण गर्ने गराउने। मैले यो गल्ती पोइन्ट लेखेको छु होइन होला, तर मैले यो ऐन कानुन चाहिँ बुकैबाट पढेको थिएँ साथीहरू। बुक पनि छैन यार मसँग अहिले, कुनै बुक छैन, सब बुक बटाइहाल्यो जस्तै लागिरहेको छ। तपाईँहरू हेर्नुहोला आफ्नो बुकमा।
तर यो समयसँग यो अर्को त लागिरहेको छ कि पढ्नमा, त्यही भएर मलाई लाग्यो। त्यसै 2 नम्बरमा सूचनामा नागरिकको पहुँच सरल र सहज बनाउने, आफ्नो काम कारबाही खुल्ला र पारदर्शी रूपमा गर्ने, आफ्ना कर्मचारीका लागि उपयुक्त तालिम र प्रशिक्षणको व्यवस्था गर्नुपर्ने। यो चाहिँ रहेको छ चारवटा संवैधानिक निकायको दायित्व। हस्, यति पढ्नुहोला। अर्को इम्पोर्टेन्ट भिडियो यस्तैहरू म अर्को भिडियोमा ल्याउने छु। र तपाईँहरूलाई कुन च्याप्टरको चाहियो, कुन च्याप्टरको अरू चाहियो भिडियो भन्नु, म त्यो च्याप्टरको बनाइदिन्छु। Because time is very important now, धेरै थोरै समय छ बाँकी अब टेलिकमको इक्जामको लागि। सो that हस्, God bless you all of you. राम्ररी प्रिपरेसन गर्नुहोला, इक्जाम दिनुहोला मजाले राम्ररी। Good night.